कफी हुनु आँट्यो।
हुँदैछ दामी। ए ब्ल्याक बनाएको दुध ल्याएको थिएँ त मैले।
ब्ल्याक दामी भएको छ।
हो र? ल चियर्स गरौँ त सबैजना है।
Okay super.
अनि बोइल एग रेडी?
रेडी।
लु सबैजनालाई चियर्स है। क्या मजा आइरहेको छ, कस्तो मिठो हावा आइरहेको छ।
वाउ।
क्या मिठो। खोइ बिस्किट खोला न। ब्ल्याक कफी पनि राम्रो भएछ। मिल्क त लिएको थियो हामीले, तर भरत दाले चाहिँ दुध बाँड्नु भएको छ नि त, अनि ठिकै छ, भरत दालाई पनि त कम्पनी दिनु पऱ्यो होइन।
मैले कसको कफी खाएको?
एउटै हो जसको खाए पनि। क्या बात है भाइ, बडी बिल्डर हो कि यार, बिस्किट का डिब्बा खोल नहीं सकते यार, क्या है भाइ? घिसिङ भ्लग तो क्या हो गया भाई, एक तो दे दो यार मेरे को।
डिम भी आ गया।
वाह, ओ डिम रेडी हो गया भाई साहब। बाप रे, बोइल एग।
मिक्स गरिन्छ कफी।
ले।
हुँदैन कि, सो यो बिस्किटको मजा पनि हो।
दामी। क्रन्ची।
दामी रहेछ बिस्किट है। और देखो हाम्रो अन्डा भी रेडी हो गया।
नाइस। यहाँ चाहिँ बिचरा हाम्रो भरत दाले गर्नुहुँदैछ है। के को लागि दा प्लेट?
यसमा नुन हालेर लानु पऱ्यो। एक खानु पऱ्यो।
अन्डा खानुको लागि होइन?
अँ।
ओके। म्यागीहरू चाहिँ कति बेला खानु?
अब बनाउँछु नि। ल।
दाइ भन्नु पुग्छ होला है?
अँ, पुग्छ। अब चिकन पनि काट्नुपर्छ हो।
भोक भोक लाग्यो। हजुर।
चिकन पनि काट्नुपर्छ हो।
ए, चिकन पनि छ त हाम्रो है?
चिकन हो। त्यसलाई फ्राई गर्नुपर्छ। त्यहाँबाट म्यागी बनाउनुपर्छ।
मिठो। नाइस। देखाउँ हजुरहरूलाई स्यालेड।
यहाँ राख्नु नि त्यो सब।
वाह, हेर्नु है कति दामी। स्यालेड चाहिँ यहाँ राख्ने हो क्या। अब मजाले खाने हो। एउटा त डल्लै है, सिटमा फ्याँकिदिउँ ल। को को बसेको होला कि फेरि। ले है, सबैजना खाए। नाइस। विथ ग्रिन चटनी। ए सरी, चटनी अरे के अरे, खोर्सानी, चिल्ली। आमामा, यो हो नि त मजा चाहिँ, होइन? बडा।
हजुर, दामी।
के हालेर बनायो काँक्रामा? ओभर मिठो बनाएछ त।
चट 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 खाने। कफी खाने भए छ यहाँ, को खाने? अलिकति रहेछ।
नाइस। With onion. ल, बोइल खाउँ त अब एउटा। भोलि राख्ने। अन्डा फुटाउने टेक्निक देखेको छैन होला फेरि भरत दाले। देखेको? को हाल्यो? आइ, साला। यो चाहिँ ब्रेनको क्या, किराहरू मार्ने टेक्निक। फर्स्ट एगै। नुन त बेसी खाँदैछु क्या हो मैले। ले है, तातो तातो छ। अन्डा हो, अनि साइडमा हरियो खोर्सानी क्यारेट होइन, अनि साइडमा प्याज अनि अन्डा। आहो, ओभर तातो। अब चाहिँ म एकछिन टेन्टमा गएर रेस्ट गर्ने। भरत दा, मेरो के काम छ?
छैन, छैन, केही छैन।
केही छैन होइन? एकछिन टेन्टमा गएर एकछिन सुत्छु ल म 1 मिनट ल। सुत्नु त सुत्दिनँ, यत्तिकै हल्का है। पसेँ म टेन्टभित्र। वाउ, हेर्नु कति दामी। वाह, ठिकै भएछ तर अघिल्लोको म्याट पनि। हँ? यसको त सिरानी बनाउनु पर्ने। दामी भयो त अन्त। वाह, नाइस। अब म निदाउनु त निदाउँदिनँ, यत्तिकै 10-15 मिनट चाहिँ पुरा फुल रिल्याक्स गर्छु है, भ्लगहरू केही नगरिकन है। एकछिन भेट्ने हजुरलाई है, म्यागी पाकेपछि है। यस, हल्का सुरु भयो बर्सात, सिमसिमे पानी सुरु भयो है। अनि हामीले यहाँ पकाउँदै गरेको सबै यतानिर लाँदैछ, ऊ यहाँ परनिर है, यहाँ सिफ्ट हुँदैछ। अनि म पनि अब बिस्तारै टेन्ट उठाउँछु, टाइम पनि निकै भयो नि त। यी 4:30 भएछ होइन, अब यतिकै रात पर्छ, आखिरमा बस्ने त होइन हामी, अनि कुनै दिन चाहिँ बस्ने गरी लिएर नै निक्लिनुपर्छ है। अनि ड्रोन सट लिँदै थिएँ कि अचानक पानी परेर चाहिँ, तर अलिकति त लिएको छु, हेरौँ है, हालिदिन्छु हजुरहरूलाई, हेर्नु होला अनि कमेन्ट पनि गर्नु। अनि म चाहिँ यहाँनिर फटाफट प्याकिङहरू गर्ने है। अब एउटा त भइसक्यो हो, अब यसलाई गर्ने, अनि ब्यागहरू यो लथालिङ्गै भएर सामानहरू सबै राख्ने। अनि टेन्ट हाउडीमा बित्थामा पनि लगाएछु मैले, अब कोही बस्ने त होइन रहेछ भित्र हो। अनि त्यही एकछिन चाहिँ म रेस्ट गरेँ, त्यति मात्रै हो। एन्ड ओके, पहिला प्याक गरिहाल्नु त है। सिमसिमे बारिसले गर्दा खतम है। अनि यहाँभित्र टेन्टमा जति पनि सामान थियो मैले सबै क्लियर गरिदिएँ है। यो सामानहरू चाहिँ हामी यहाँ सिफ्ट गर्दैछौँ तल। अनि यहाँ हाम्रो पाकिसक्यो भन्दैछ, पाक्यो?
म्यागी चाहिँ
खोइ हेरौँ।
चिकन पाक्नेवाला छ।
आइसला, चिकन फ्राई भएको चाहिँ देखाउनुपर्छ दामी पाराले है। ल फटाफट म टेन्ट खोलिदिइहाल्छु है। अहिले फेरि अचानक ठुलो पानी पऱ्यो भने झमेला हुन्छ। हुनु त वाटरप्रुफ भयो, भित्र पानी पस्दैन। पहिलाको भ्लगमा मैले हजुरलाई देखाएको पनि थिएँ टेस्टिङ गरेर है। फेरि यो लगेर सुकाउनु झमेला हुन्छ क्या। अनि टाइम पुरा छ भने चाहिँ मजा आउँछ नि त, टाइमै छैन भने मजा आउँदैन होइन। कुन साइड राख्यौँ? यो साइड राख्ने, यता पानी आउँदैन होला, छड्के पानी। ल म त्यो टेन्ट लिएर आइहाल्छु है। यस्तो भइरहेको छ नि, त्यो पानी चाहिँ यस्तो खालको आउँदैछ, हजुरले देख्नु हुँदैन होइन, यहाँ देखाइदिन्छु। यहाँ चाहिँ हुँदैछ हाम्रो अब चिकन फ्राई। ल भरो त, आम्मा यो हो नि त पारा अन्त। वा खाने नै भयो केटाहरूले,
खाने नै भयो।
बजाउने नै भयो।
आज मजा आउँछ, बजाउनु पर्छ।
यस
चिकन खानु मन लागिसक्यो।
आम्मा अन्त भरो त हेभी छ त अन्त, हरामी नै हो।
हरामी छ, हेभी कुक हुँदैछ, हरामी नै हो।
टेन्टहरू सबै प्याक भइसक्यो हाम्रो। भरो त कुन भएछ है, रेडी?
ल आयो चिकन फ्राई
वा दामी दामी दामी, हेडसेप हाम्रो
बब्बर छ है।
दामी। यो चाहिँ के हो? आम्मा म्याक्स के ल्याउनु आउनुहोस् भरो त, अलिकति भरोदालाई हेल्प गरौँ। बस घर है, चम्चीहरू निकाल अघि किनेको खोइ दिनु भाँडा। यो लानु प्रोफाइलहरू पनि।
होस् न।
ल ल अब मिल्क कफी बनाउने चाहिँ तिम्रो जिम्मा। ल मिल्क कफी खाने होइन कि ब्ल्याकै खाने?
नो प्रब्लम, ब्ल्याकै खानु, ब्ल्याकै खानु।
अँ ल
ब्ल्याक कफी खाइदिउँ न ल।
ल यहाँ चाहिँ हुँदैछ वाटरमेलन वासिङ है, मजाले धोएर यसलाई काट्ने हो, हुन्छ है। अनि यहाँ चाहिँ हुँदैछ हाम्रो भान्चोकहरूले मिस्टर आलोकले मजाले पस्किँदैछ है, दामी। वा चिकन पनि छ फ्राई होइन। अनि यहाँनिर त्योसँग हल्का कोक मस्ती गर्ने हो। आम्मा दामी भरो त, कस्तो रहेछ?
दामी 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 रहेछ।
ओभरै रहेछ त है।
म चाहिँ अलिकति त्यो यो भाँडाहरू अलिकति पुसपास गरेर राख्दै गर्छु है। यो पनि अघि भर्खर किनेको मैले। यो आलोकले भनेको एकदमै दामी छ अरे, ऊ चाहिँ क्याम्पिङ गरेको गइबस्छ नि त बेला बेला होइन। अनि यो कस्तो अरे?
अम्बो यो दामी हो नि, कम्प्याक्ट छ नि त, टक्कै यसको ह्यान्डल पनि घुम्ने हो, सानो जग्गामा पनि फिट भइहाल्ने क्या।
राम्रो हो, ओरिजिनल हो यो?
ओरिजिनल छ त यो, दामी छ।
ए हो, ओके दामी दामी, प्याकअप गरिहाल्यो भाइ।
म त यस्तै किनौँ भन्दैछु अब।
ल अब चाहिँ मजाले बसेर खाने हो। ल सबैजना भएर चेयर्स गरौँ न हौ, पहिला आउनु नि हौ। यसो आज के कहाँको डाइट अरे त?
पुच्चे डाँडा।
पुच्चे डाँडाको डाइट।
पुच्चे डाँडाको डाइट अरे। चेयर्स है हजुर सबैलाई। यो चाहिँ चिल्ड कोक हो है। अनि त्यसपछि हाम्रो छ यहाँ यो भइहाल्यो स्पेसल एन्ड चिकन फ्राई लिए। दामी हो भर्दा।
दामी हो। नुन ठिकै भएछ।
एकुरेट। विथ मिर्ची खोर्सानी के के खाएको हो, मिक्सअप छ क्या यसमा थुप्रै चिजहरू। काँक्रा भइहाल्यो। अब यो त वाटरमेलन दिए सबैजना। मिक्सअप खाँदैछ हामी त, मिक्सअप। मिठो। नाइस। भुँडी पनि तर्सिन्छ होला, गुलियो पिरो नुनिलो के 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 के। लु फटाफट खाएर भेट्ने है हजुरलाई। दामी भएछ म्यागी पनि। चिकन खा।
तपाईँहरूसँग हुँदैन क्या, किनेको क्या मान्छेहरूले।
हुन्छ। गाइस ल भयो ल, अब लास्ट यति ल। हाम्रो पनि भयो खानाहरू है। अनि अब दिनु न सबै।
म यो हड्डी पनि दिन्छु ल।
योहरू चाहिँ हामीले कहीँ पनि के अरे प्याक गरेर लानु परेन, यहाँनिर राखिदिएको छ नि त युज पिनहरू होइन। यसलाई चाहिँ यहाँ थ्रो गर्ने हो है। सामानहरू पनि सबै प्याकअप। आजको हाम्रो क्याम्पिङ यति नै थियो है। अनि हामीले यहाँनिर लगाएको थियो टेन्ट, हेर्नुहोस् यति साह्रो क्लियर गरेको छ हामीले, मैलाहरू एउटा पनि राखेको छैन। अनि हामीले पकाउने चाहिँ यहाँनिर बनाएको थियो हामीले सानोबाट होइन। यहाँनिर एकदम बारबिर गरिकन यहाँनिर एउटा पनि मैला देख्नु हुँदैन हजुरले, हेर्नुहोस्। यो ढुङ्गाहरू थियो, यो ढुङ्गाहरू यति नै थियो होइन। अनि एक दुईवटा डोरीहरू छ, त्योहरू त हाम्रो होइन है। तर नि एक दुईवटा भएको मैलाहरू त हामीले फ्याँक्यो। अनि आज धेरै मजा गऱ्यो, एकदमै रिल्याक्स। कतिको रिल्याक्स भयो बरु त?
ओभर मजा आयो नि आज, शान्ति रिल्याक्स।
मजै ही मजै आज।
बबी त कतिको रिल्याक्स?
ओभर मजा आयो।
आमा प्लान्ट रोप्ने तरिका चाहिँ यसरी चाहिँ वरिपरि चाहिँ टुबोकको बोतल हुनुपर्दो रहेछ क्या बोतल। अनि धेरै रमाइलो गऱ्यो आज, मजा आयो है। अब हजुरहरूले कति रमाइलो गर्नुभयो त्यो त अब हजुरहरूलाई नै थाहा छ, तर हामीले चाहिँ धेरै रमाइलो गऱ्यौँ है। एकदमै शान्ति जग्गामा आएर है यसरी टाइम स्पेन्ड गर्नु एकदम रिल्याक्स हुन्छ। यसरी डाँडातिर ओह्रालो हेर्नु होइन, नेचरसँग एकदम घुलमिल गर्नु एकदमै मजा आयो। अनि भरत दालाई नि एउटा सानो एउटा गिफ्ट टी सर्ट होइन दा, कस्तो लाग्यो?
एकदमै thank you एकदम दामी, खुसी अब नानी।
नानीको कस्तो थियो? दामी थियो है। अब हामी सट्ट घरतिर लाग्ने हो है, त्यस्तै हो, मजा आयो। आमामा कमान्डो छ त अन्त घिसिङ। यस यस बबी दा, लु हिँड्नु तपाईँ नि अघि। ओभर मजा आयो तर है,
दामी
दामी भयो। सामानहरू डल्लै प्याकअप ठिकै हो त, यहाँ पनि टन्नै भयो है।
हो एकदम।
अनि एकदमै रमाइलो गऱ्यो आज। आज अन्त कतिको मजा गऱ्यो तपाईँहरूले?
Full enjoyment, full enjoyment.
Full enjoy, full enjoy.
Full enjoy.
हामीले लाइफ बढायो क्या, 1-1.5 घन्टा भए पनि खुसीले होइन।
अन्त नि, अन्त एकखेप यहाँबाट भ्यू देखाउनु कस्तो राम्रो देख्छ
अनि यहाँबाट भ्यू त अब अघि नै देखाइसकेको हजुरलाई, फेरि पनि देखाउने। अन्त आउनुहोस् त यता सबैजना।
यहाँबाट गर्नु न, किनभने यो फुलले यस्तो मजाले देख्छ।
ओके ल, बबिताले भन्नुभएको यहाँबाट भ्यू देखाउनु अरे। साँच्ची नै हेर्नु कति लभली देखेको हेर्नु, आकाश हेर्नु, वा हेर्नु कस्तो ब्युटिफुल देखेको है।
हेर्दै आम्मा आम्बो।
अनि हामीले टेन्ट चाहिँ यहाँनिर लगाएको थियो, यहाँनिर है, यहाँनिर है। अब यस्तो खालको क्याम्पिङ चाहिँ एक दिन जानेवाला छ हामी। बस्ने गरीले नै मलाई चाहिँ जानु मन छ, कुन दिन मिल्छ अब सबैजनाले मिलायो भने चाहिँ हामी जाने हो। मेन चाहिँ बबिदाको टाइम निक्लिनु पऱ्यो होइन।
यस,
अनि त्यस्तै हो, अब हामी सट्टै घरतिर जाने हो है। अनि त्यही आजको भ्लग चाहिँ म यहीँ पुच्चे डाँडामा एन्ड गर्ने हो। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनु सबले bye love you, thank you for watching this video.
bye bye.
Okay bye bye and take care, love you to family.